Hello, good evening guys. Finally है म चाहिँ अहिले अब क्लोकिङ हान्न आइरहेको छु होइन। क्लोकिङ भन्ने के हो भन्ने कुरा तपाईँहरूलाई फेरि कसैलाई थाहा नहुन सक्ला होइन। अनि यतातिर यो पार्किङ हो, पार्किङ घुम्न आएको म। पार्किङमा यहाँ के गर्नुपर्छ भन्दा अब गाडीहरू केही अब समस्या छ कि गाडीहरू हराएको छ कि तोडफोड भएको छ कि भन्ने हिसाबले चाहिँ अब हामी यहाँनिर पार्किङमा चेकिङ गर्न आउनुपर्ने हुन्छ। यसलाई चाहिँ क्लोकिङ भन्छ कि। अनि यता बाहिर देख्न सक्नुहुन्छ होइन, बिल्डिङहरू छ, ठुल्ठुलो बिल्डिङ, यो सबै नेपालीहरू छन्। फेरि यो एउटा ठुलो मल छ होइन, यहाँ पनि सबै नेपालीहरू सेक्युरिटीमा काम गर्छन् कि। अब यस्तै छ होइन विदेशको परदेशको काम। गाह्रो छ, निद्रा लागिरहेको हुन्छ, निद्राले धेरै सताउँछ। नाइट ड्युटी त्यही पनि अब सजिलो छैन, गाह्रो छ। पसिनै पसिनो भयो यार। खाना बोकेर लिएर आएको छु कि मैले कति 10-12 जनालाई, अनि त्यही भएर अनि बिस्तारै गर्मी भयो अनि यसो रेस्ट गरेर बसेको गाइस। यस्तै छ मलेसियाको हालात, हेर्न सक्नुहुन्छ। सबै चुनाव लागेर बिदाइसकेको छ होइन। अहिले चाहिँ अब कति 9-10 बजिरहेको छ, खासै कालेहरूको डर छैन होइन। 12-1 बजीतिर धेरै गाह्रो हुन्छ यहाँ, एक्लै हिँड्न सकिनँ। अहिले चाहिँ गाडी हिँडिरहेको छ, मान्छेहरू आवतजावत भइरहेको छ क्या, त्यही भएर चाहिँ नि हो यस्तै छ गाइज होइन। म चाहिँ अब गाह्रो नाइटको ड्युटी चाहिँ अलिकति घाममा डढ्नु पर्दैन, घामले पोल्दैन भन्ने मात्रै हो, तर एकदम रिस्की छ है। र यहाँको कालेहरूदेखि लिएर होइन एकदम डेन्जर छ। यहाँ आफू बसेर काम गर्नुपर्छ होइन। अहिले यतातिर यताउता कालेहरूलाई विचार गरेर हिँड्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ त्यही भएको हुनाले अलिकति सेफ्टी भएर हिँड्नु होला भन्न चाहन्छु म। यस्तै छ गाइज, दामी भ्युज लागिरहेको होइन। मलेसियामा यस्तो छ है दर्शकवृन्द, नाइटमा एकदम शीतल पनि हुन्छ क्या काम गर्नलाई, तर अलिकति कालेहरूको डर मात्रै हो भन्ने कुरा। यस्तो छ मलेसियाको सहर। चाहिँ रातिको 11 बजेको छ होइन, 11:30 भइसकेको छ। अनि अब यो हामीले एक एक घन्टामा चेक गर्नुपर्ने हुन्छ क्या, यहाँ सबै एक एक घन्टामा क्लोकिङ हान्नुपर्ने हुन्छ, चेकिङ गर्नुपर्ने हुन्छ, फोटो खिचेर हाल्नुपर्ने हुन्छ होइन। कहाँ के भएको छ, के समस्या छ भने हामी रिपोर्ट गर्नुपर्ने हुन्छ। यस्तै छ होइन। तपाईँहरू पनि अब परदेशमा सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने मलेसियामा यो भिडियो हेरेर केही दुई चार कुराहरू तपाईँहरू सिक्नु होला। खाक पनि छ कि, खाक गैँडाको जस्तो खाक पनि छ कि यसको, गैँडा जस्तो। के देख्नुभयो त्यो पछाडि होइन? सेम मान्छेको आफ्नो अनेक अनेक सोच हुन्छ क्या, पुरा गैँडा जस्तो बनाएको छ क्या यो कारलाई चाहिने होइन। यहाँ भेराइटी मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ क्या, आफ्नो आफ्नो एउटा इच्छा हुन्छ नि त, कोहीले कस्तो बनाएको हुन्छ, कोहीले कस्तो बनाएको हुन्छ क्या गाडीहरू। अनि त्यो अब त्यही अनुसारले अब आफ्नो आफ्नो इच्छा अनुसारले बनाएको हुन्छ नि त। यो साउ चाहिँ नि उता यो सिङ्गापुर काम गर्छ कि, अनि यो एकदम मिल्ने पनि छ, एकदम मान्छे धेरै राम्रो छ। ए म्युजिक सिस्टमहरू गीत सित यस्तो दामी बजाएर हिँड्छ होइन। अनि पुरा डुक्चुक डुक्चुक यस्तो ठुलो साउन्डमा बजाएर हिँड्छ क्या। अनि अब हामीलाई यसो भेट्दाखेरि के छ भनेर यसो बोल्छ होइन, राम्रो तरिकाले बोल्छ, तर यो चाइनिज हो, तर पनि हामीलाई भाषा आउँदैन होइन। तर पनि एउटा उसले अब पट्याङ पुटुङ अब हामी बोलिन्छ नि त उनीहरूसित, मलाई यसो लाग्यो यताउति पट्याङ पुटुङ बोल्दाखेरि जे होस् राम्रो छ। अब हामीलाई यसो भेट्दा बोलाउँछ त्यहाँ, त्यस्तै छ होइन। जो एउटा इन्ट्रेस्ट के लाग्यो भने होइन, गैँडाको जस्तो छ क्या, सेम गैँडा जस्तो छ होइन। यस्तो मान्छे धेरै दामी छ कि, इन्जोय गर्नेवाला छ क्या मान्छे। यही देखाउनलाई गरेँ हो होइन, भिडियो बनाएको, माइन्ड नगर्नु होला। गाह्रो छ नि त हौ, गाह्रो छ। गाडी रुवाई कि रुवाई बजाउँदै हर्न बजाउँदै आइरहेको हुन्छ होइन। हो, उहाँदेखि बिन्दास रमाइलो छ क्या बाटो चाहिँ। यो दिनमा धेरै प्याक हुने अब यो।